हेलो एन्ड नमस्ते सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि फाइन छु। अनि फेरि पनि welcome back to my YouTube channel है। अनि आज नयाँ भ्लग लिएर आइसकेको छु। म चाहिँ साथीको व्रतबन्धमा जान लागेको गाइज। सो अब बाबासँग जान्छु। बाबा चाहिँ यहाँ तलतिर हुनुहुन्छ है, बाटोमा भेटिन्छ, बाटोमा हुन्छु भन्नुभएको छ। अनि सो म पनि जाने अनि बाबासँग भेटेर त्यहाँबाट चाहिँ व्रतबन्धमा जान्छु है। अनि सो अब बाबा भएकोमा पुगेर भेट्छु हजुरहरूलाई। ओके है त, म चाहिँ हिँड्दै जान आँटेको गाइज। सो गाइज म चाहिँ अलरेडी आइसकिसकेको छु यहाँनिर। हेर्नु सक्नुहुन्छ केटाहरू, यहाँनिर निकेशहरू केटाहरू सबै जान्छ, हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो सुगम हो। अनि सो अलरेडी आइपुग्यौँ। अनि अहिले चाहिँ नोइज हुँदैछ क्या पुरै। अनि अहिले अब वर्तमानको अलिअलि देखाउँछु, अनि बाटोमै भेटौँ है त गाइज। ओके, हेर्नु सक्नुहुन्छ केटाहरू सबै। फाइनली साथीहरू हामी चाहिँ फर्किँदैछौँ अहिले। यहाँनिर दिलीपको घरमाथितिर आइपुगिसक्यौँ। हेर्नु सक्नुहुन्छ बाटोहरू चाहिँ राम्रो त राम्रो रहेछ, तर ठाउँ ठाउँमा गिटी बलौटा राखेर यो बाटो बनाउनु लागि अप्ठ्यारो बनाएको छ क्या, हेर्नु सक्नुहुन्छ। सो यतातिर अनि रमाइलो ठाउँ रहेछ क्या एकदमै, हेर्नु सक्नुहुन्छ। आम्मामा बाटो चाहिँ एकदमै राम्रो, तर ठाउँ ठाउँमा गिटी र बलौटा छ धेरै ठाउँ जसो। ल अब दिलीपको वर्तमानमा पनि आयो, सबै साथीहरूसँग भेट्यो। अब लास्ट भेट हो हाम्रो चाहिँ है यति नै। अनि आयो बाटोतिर भन्दा पनि यस्तै छ बाटोहरू है त। सो हेर्नु सक्नुहुन्छ अहिले चाहिँ माथि आइपुगेको छौँ हामी। अनि माथि नै दिलीपहरूको गाउँभन्दा माथितिर, अनि यता मकरजुङ्गै भन्छ होला सायद, हेर्नु सक्नुहुन्छ। कस्तो दामी के हो धान हो कि के हो यो गाउँ जौ रोपिरहेको छ, हेर्नु सक्नुहुन्छ। सो हेर्नु बाटो चाहिँ यस्तै छ। यतातिर चाहिँ राम्रै रहेछ बाटो, अलिक हाम्रोतिर जस्तो ग्राभल है त। कति ठाउँ चाहिँ जौ पनि पाकिसकेछ है। म त्यहाँ पारेँ हेर्नु पहिरो गएको, कत्रो ठुलो पहिरो गएको रहेछ। माथि एउटा सबै झरेको रहेछ भर्खरै माटोबाट। सो हेर्नु सक्नुहुन्छ यता पनि यस्तै छ भ्यूहरू यताको होइन। आजको वेदर चाहिँ धन्न राम्रै भयो भनिदिउँ, एकदमै ठिकै छ वेदर चाहिँ आजको। अनि अब चाहिँ हामी यहाँबाट धाप निक्लिनु कति बेर पनि लाग्दैन है त। अनि अब धापतिर पुगेर भेटौँला गाइज। फाइनली साथीहरू अहिले हामी चाहिँ धाप आइपुगिसक्यौँ, हेर्नु सक्नुहुन्छ धाप भनेको जस्तो छ। पहिला अनि यतातिरको त सायद भ्लग हालेको जस्तो लाग्छ मलाई, हेर्नुपर्छ ब्याक गएर मेरो च्यानलमा है। अनि हेर्नु सक्नुहुन्छ धाप यस्तै छ धाप भनेको चाहिँ। यहाँनिर दुधको फ्याक्ट्री पनि छ, यही हो दुध फ्याक्ट्री यहाँनिर। सो धापबाट अब घर पुग्नु चाहिँ हामीलाई त्यस्तै 45देखि 1 घन्टै लाग्छ भनिदिउँ है, बिस्तारै जाँदा पनि है त। सो गाइज म चाहिँ घर आइपुगिसकेँ है। अनि वर्तमानबाट पनि आइपुगेँ भर्खरै। अनि हिजोको भिडियोमा नि लाइक कमेन्ट गरिदिनु होला कस्तो लाग्यो तपाईँहरूलाई। अनि सो तपाईँहरूले मन पराइदिनु भिडियो चाहिँ है। भोलि पनि अर्को भ्लग आउँछ है त। यति नै भन्न चाहन्छु। अनि आजको भ्लगबाट बिदा लिन चाहन्छु। Thank you and see you next video है त गाइज।